नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई भ्लग्समा। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र हामी पनि अहिलेसम्म सन्चै छौँ। अनि हामी चाहिँ आमा छोरी यसो बाहिरतिर घरमा बस्दा दिक्क लागेर बाहिर हिँडेर लाग्यो, पानी पो पर्न लाग्यो, कालो भएको छ, यस्तो गाडाङ गुडुङ नि गरिरहेको छ।
चाँडो गरौँ भन्दैछु। लागिसक्यो कि
पानीले यस्तो कुट्छ कि
तर मेरो चाहिँ लुगा रेनकोट जस्तै छ। यो प्यारासुट, यो पनि त्यस्तो चिप्लो ज्याकेट। मम्मी चाहिँ ऊ है बोलाउँदैछ है मजाले।
स्कुटर ल
रेनकोट छ कि तर अति नै हो, स्कुटरहरूको रेनकोट त मन नै पर्दैन।
रेनकोट उही छ
बरु सिङ्गल सिङ्गल किन्नुपर्छ मम्मी।
सिङ्गल सिङ्गल
अँ त्यत्रो त्यो आकाश कालो।
ए भागे काटेर राख्यो
साथी खुट्टाको होइन निकालेर हुन्छ। उतापट्टि उतापट्टि पनि छैन,
पर्यो पर्यो।
परिहाल्छ नि ढिलो गरेपछि। हजुर कालो छ। साँच्ची पर्यो हिँड्ने बित्तिकै छिट्याउँदैछ कति साह्रो। सुनिरहेको छ कि नै? मम्मी र म यत्तिकै लन्ठारिङकै लन्ठारी भन्न नै आएन है। यत्तिकै डुल्नु हिँडेको कमल पोखरीतिर जाने भन्दै हुनुहुन्छ। खै अब कता कता लग्ने हो मलाई पनि थाहा छैन। अनि कमल पोखरीमा खै कस्तो फुलहरू छ अरे, त्यही हेर्नु जानु लाग्ने भन्दै हुनुहुन्छ। बाटो फेरि अलिक बिग्रेको छ। ए साथी बिस्तारै ल डर लाग्छ।
नडराउ न, नडराउ बाटो।
अनि त्यही कमल पोखरी जाने अरे। हामी कमल पोखरीदेखि अब कता कता हुन्छ जान्छ। म अहिले चाहिँ हिँडेको, फेरि राइडर म्यामले चलाउनुहुन्छ।
झन्डै ट्याक्सीसँग ठोक्यो।
यसो फुर्काइदिएको नफुर्क्यौँ होला नि हौ, झन्डै पो त हौ यतिले। अन्त त कत्रो चाहिँ जाम परेको हो।
जाम पर्यो, जाम पर्यो। हामी चाहिँ कमल पोखरी आइसक्यौँ। छोरी र म, छोरी चाहिँ मसँग नहिँडेर माथि माथि हिँडिरहेछ। त्यो पारीको त्यो फुल हेर्न आएको क्या हामी चाहिँ। त्यो चाहिँ शिरीषको फुल भन्छ हाम्रो नेपालीमा चाहिँ, इङ्ग्लिसमा चाहिँ कुन देशको नेसनल फ्लावर पनि भन्दो रहेछ नि
साकुरा भन्नु खोजेको होला तर साकुरा
होइन। साग हल्लाउँदै हिँड्दैछ त्यहाँ।
कुन कम्पनीमा गयो भने चाहिँ अहिलेसम्म पत्तो पाइएन।
राम्रो देखिन्छ, ए देखिँदो रहेछ। कमल पोखरी नानी र म आएको, तर भिडियो गर्ने लाज लाग्यो भने कति धेरै मान्छे हौ, के गर्नु र खै। मेरो छोरी पनि बोल्दैन, म पनि बोल्दिनँ हो, लाज लाग्ने मान्छेको छेउमा बोल्दै हिँड्नु त। जस पानी परेर हामीलाई चाहिँ रोक्ला जस्तै गरेको थियो, तर अहिलेसम्म पानी परेको छैन। आकाश चाहिँ गाडाङ गुडुङ गरिरहेछ। पानी परे पनि जाऊँ न त यहाँ भनेको र आएको। तर कमल पोखरीमा पानी नै घटेर थोरै भएको रहेछ। यो पोखरी त सुकेर झार पलाएको रहेछ यहाँनिर। अनि राम्रो छ, जस यो फुल पनि मजाले फुलेको रहेछ है। देखिन्छ कि देखिँदैन हौ, साँझ पनि परिसक्यो तर खासै मजाले नदेखिने के। साँझ परिसक्यो, छिटो आऊँ भनेको दिउँसो कति भइसक्यो छोरी, 6 भइसक्यो होला। अनि यतिखेर आएर पनि फुल राम्रो देखिन्छ त होइन। अल्छेहरू काहीँ नभएको, यो हो नि अल्छे, यो नम्बर 1 अल्छे।
हजुर सुतेर म सुतेको हो।
अघिदेखि हिँड भनेको हिँड्दै नहिँडेर नि यो ढिलो गरेर।
सुत्दा चाहिँ कस्तो सुत्छु त म?
जे होस् आनन्दको फुल फुलेर रहेछ यहाँ। कति रहेछ माछा देखेको छ कि छैन हौ माछा यहाँ? धमिलो पानी छ, देखिँदैन रहेछ हौ।
पानी कस्तो खोल्छ।
पानी नै धमिलो क्या, माछा त टन्नेर चाहिँ यत्रो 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 मुख गरेको माछा पनि रहेछ।
र देखिँदैन।
हामी चाहिँ निस्केको, अब कति बस्नु, झ्याउ लाग्यो, घरतिर जाने। मम्मीले केही खुवाउनु पनि भएन। मलाई कस्तो राम्रो देखेको।
हामी चाहिँ बाहिर केही नखाएको, अनि बाटोमा चाहिँ चटपटे लिएर पानीपुरी र चटपटे आमा छोरी अब चटपटे खानु, चटपटे खानु त राम्रो त होइन, त्यही पनि यसले खाउँ कि खाउँ भनेर नि।
पानीपुरी पनि धुनु परेको रहेछ।
पानी भएको
नखाने मान्छे नखानु नि त नि,
अगाडि ल्याएपछि त खानु मन लागिजान्छ नि। पल परेको छ,
चोरेर खाने हो।
अहिले पनि म खान्छु चोबेर। मैले पानीपुरी खान आउँदैन हौ, ओसे छ हौ। टोयलेट पेपर ए टिस्यु ओसिसकेछ के। यता यता नि त्यही हो। हेलो, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे, अनि हामी चाहिँ आमा छोरीहरूमा स्कुटरमा जाँदैछ अहिले मोर्निङ वाक पनि। अलिक पर डाँडातिर जाँदै गरेको, त्यही भएर स्कुटरमा गरेको, डाँडा चढ्ने भनेर स्कुटरमा जाँदैछौँ। डाँडा हेर्नु डाँडा जाँदैछ। मेरो छोरी चाहिँ अगाडि कुदाउँदैछ। टोक्दैनौ भन्न आउँछ। मेरो छोरी उकालोमा हिँड्नै सक्दैछ नि, यो यस्तो छ सिँढी, सिँढी चढ्नै सकेर सास बढेको यहाँ सुन्नु त। नानी चाहिँ उकालो चढ्नै सकेन कि, अनि म मात्र एक्लै लखर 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 जङ्गलमा छु। उकालो त अलिकति पनि हिँड्नै सकेन भने सिँढी छ त्यहाँ तल, त्यो सिँढी नै चढ्नु नसकेर त्यहीँ बस्दै गर्छु भने छोडेर आएको। यसरी हिँड्छन् यतातिर बिहान मोर्निङ वाक। हाम्रो छोरी त हिँड्नै नसक्ने। जङ्गल चाहिँ यहाँको यस्तो छ, यो चाहिँ गोकर्णको जङ्गल हो। यता माथितिर नि यस्तो छ, मान्छेहरू कति धेरै मोर्निङ वाक आउँछन् कि यतातिर। अनि मैले छोरीलाई पनि जाम छोरी भनेर आज चाहिँ बिदा भएको भएर लिएर आउनु खोजेको, के को सक्नु, अब चाहिँ बिदा बिदामा सधैँ लिएर आउनु पर्यो छोरीलाई पनि। अचेलको बच्चाहरू अलिकति कहीँ केही हिँड्दैनन्, कहीँ जानु पर्यो भने गाडी, अलिकति हिँड्नु पर्यो भने गाडी, अनि केही हिँड्नु सक्थ्यो है। अलिकति 50 60 70 कति 100वटा सिँढी पनि छैन होला, त्यति पनि पार गर्नलाई यति मुस्किल पऱ्यो कि बाबा खुट्टा पल्टेला जस्तो भयो भनेर आउनै मानेन उकालो त त्यहीँ छोडिदिएँ। त्यही भएर तपाईँहरूले पनि छोराछोरीलाई चाहिँ काम पर्दा दिउँसो काममा हिँड्यो भने बिहान बेलुका चाहिँ हिँडाउनुहोस् है साथीहरू। म पनि अब चाहिँ हिँडाउँछु भनेर सोचेको छु। बिहान बेलुका एक टाइम टाइम मिलाएर भए पनि हिँडाउनै पऱ्यो के। फेरि आम्मामा छक्क परेको म त छोरी हिँड्नु नसकेदेखि यति आधी सिँढी हिँड्दाखेरि नै खुट्टा दुख्यो, मम्मी एकछिन पख्नु पो भन्छ। म छोडिदिएर आएँ, यस्तो राम्रो जङ्गल छ, यहाँ माथि आएको भए चाहिँ फेरि रमाउँथ्यो होला आउनु सकेको भए चाहिँ। म अर्को दिन चाहिँ लिएरै आउँछु यहाँ माथि। अब चाहिँ म फर्किँदैछु। नानी तलै बाटोमा बसिरहेको थियो, कति ढिला आएको मम्मी भन्दै होला मान्छे, तर अझै कति भरेसम्म आइरहन्छ के यहाँतिर चाहिँ। यसको यहाँ मुनि मुनि त मान्छे हिँड्ने बाटै के खनेको रहेछ, गाडीहरू हिँड्ने, बाइकहरू चाहिँ हिँड्छ ल, साइकलहरू चाहिँ कुदाइरहेको देख्छु यो डाँडातिर पनि। जङ्गल चाहिँ यस्तो छ। यता नजिक कोही हुनुहुन्छ भने आउनुहोस् यता मोर्निङ वाक, एकदम आनन्दको जङ्गल छ। सजिलो पनि छ, तल अलिकति चाहिँ उकालो हो, त्यहाँबाट यता माथि त एकदमै सजिलो अनि आनन्द आउने के त्यसो। मैले छोरीलाई चाहिँ भेटिसकेँ यहाँ जङ्गलमा हरायो कि भनेर आएको, तल छोडाएको त भेटेँ भने
माथि आएको एक्लै एक्लै घुम्छौँ घुम्छौँ।
माथि आएछ। हिँड्नु नसक्ने छोरी, अचेलको छोराछोरीहरू नि कहीँ हिँड्दैन यो, खालि गाडी स्कुटर कहीँ हिँड्नु पऱ्यो, उता जानु पऱ्यो भने नि अनि हिँड्नु नसक्ने यस्ता छ। अनि आज चाहिँ यहाँ जङ्गलमा सुटिङ रहेछ कि, मान्छे कति धेरै छ भने हेर्नु ल, अहिले म देखाउँछु। अरे छोरी
अब त्यो पहाडको पछाडि।
त्यो पहाडको पछाडि अझ, ए त्यो पहाडको पछाडिबाट आएको त्यो पनि मर्निङ आएको नि, स्कुटरमा आएको, त्यही पनि पहाड नै चढ्नु नसक्ने छोरी मेरो यस्तो छ।
अरे त हिँड्दैछु त, हिँड्दैछु त भएको त।
त्यो मुख देखा राम्रो। छोरी चाहिँ आएर अब हट लेमन खानु लाग्यो। चेर्स हट लेमन खा।
तातो भयो।
अनि हट भनेको के हो? अनि लेमन छोरी छोरी खान। फेरि आमा छोरी चाहिँ के के खानु लाग्यो भन् त?
चना, अन्डा, अचार।
अनि बोइल गरेको चना अनि धनियाँ र प्याज काटेर हालेको छौँ। अनि हामी आमा छोरी खान लाग्यौँ। र खाना चाहिँ कतिखेर खान्छ? खाए नखाऊँ ल।
अब नखाने होला।
ल म चाहिँ साथीहरू यो हाम्रो छ नि, यो हामी राईहरूले चाहिँ यो ड्रेस लगाएको बेला हामीले यो बोक्छौँ। अहिले चाहिँ म यो बुनिरहेको छु, यो झोलाई सिक्दै हो म, यो फर्स्ट टाइम बुनेको, कस्तो हुन्छ हेरौँ, फिनिसिङ गरेर पनि देखाउँछु है त तपाईँहरूलाई। अनि म पछि के भन्ने खोइ, तर फर्स्ट टाइम बुनिरहेको मलाई चाहिँ अलिक गाह्रो गाह्रै पो भयो। पहिलातिर बुन्थेँ, कुरुस त चलाउँथेँ पहिलातिर थुप्रै बुनेको, तर कुरुस नचलाएको चाहिँ थुप्रो भइसक्यो। अनि त हातै पो नलाग्ने रहेछ कि बुनु भन्छु। यति बुन्नुलाई पनि कम्तीमा 50 चोटि चाहिँ खोल्दै सुरु गर्न स्टार्ट गर्न मलाई यस्तो गाह्रो भयो। खोल्दै फेरि बनाउँदै बल्ल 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 यतिको गर्ने भएको छु अहिले चाहिँ। अब हेर्दै जाउँ कस्तो हुन्छ। बोक्न चाहिँ कति मन लागेको है। अब हुन त किनेरै बोक्दा पनि हुने हो, आफै बनाएर चाहिँ बोकौँ भन्ने लाग्यो कि मलाई। नानीले पनि रहर गर्यो, मम्मी बनाउनु न बनाउनु भन्छ, त्यही भएर बनाएर यसो हात चलेको हेर्नु न यहाँ, स्लो मोसन कछुवाको तालमा के त कहिले सक्छु होला त्यो एउटा झोला। यो थालेकै भयो आजसँग 3 दिन, आज पनि भ्याउँदिनँ म बुन्न, एकछिन मात्रै यहाँ बुनेको। अब लाग्छ कि के हो मलाई त एक हप्ता अब अझै बुन्नु छ। अनि त्यसपछि फेरि के भन्छ जुइनो कि बोक्नेलाई के भन्छ त्यो हाल्नु छ बनाएर, फुलहरू बनाउनु छ। अन्त मलाई त हप्ता दिनमा पनि पो सक्दिनँ जस्तो छ एउटा झोला। हात चलेको हेर्नु न यहाँ, हात चलेको छ हेर्नुहोस् त साथीहरू। यस्तो तालले चाहिँ कहिले चाहिँ बुनेर सक्छ अरे त? कसरी चाहिँ छिटो बुन्नु जान्नुहुन्छ, कसले जान्नुहुन्छ यसो भनिदिनु न, बरु कमेन्ट गरिदिनु न। अनि कसरी बुन्दा छिटो हुन्छ, मैले नजानेको हो कि यो चलाउनु। मैले यस्तो झोला चाहिँ बुनेको थिइनँ कि पहिला, अरू रुमालहरू स्वेटरहरू चाहिँ बुनेको थिएँ।
तर यो चाहिँ बुनेको थिइनँ, फर्स्ट टाइम भएर हो कि क्या हो, मलाई यस्तो होइन अप्ठ्यारो लागेको। हुन त धेरै भयो क्रुस नचलाएको, त्यही भएर पनि होला। क्रुस मात्रै तिनवटा ल्याएँ होला, अलिक ठुलो साइजले हुन्छ कि भने, अलिक ठुलो साइजले हुन्छ कि भने, भरे भन्दा यहाँ घरमा थियो एउटा पुरानो, त्यसैले भयो। यता गर्छु उता अल्झिन्छ, उता गर्छु यता अल्झिन्छ, धागो अल्झिन्छ, घरि घरि धागै आउँदैन, यस्तो पनि हुन्छ। हेट टिरिका हो, मैले गरेर खाँदैन रहेछ। साथीहरू आजको हाम्रो काम चाहिँ के हो र, के गर्यौँ छोरी भन्?
ढुल्यौँ, आयौँ, खाना खायौँ, हजुर सुत्नुभयो, म पढेँ।
आमा भिडियो एडिट गर्नु सघा छोरी भनेको नि नसघाएको, यसले तपाईँहरूको छोरीले सघाउँछ होला।
यसपालि आफै गर्छु भनेको नि, गर्ने मान्छेलाई गर्नु दिनुपर्छ।
अनि यसले एडिटै गर्नु सघाएन। अनि त्यहाँबाट मलाई त कस्तो खोइ के भएर सन्चो नभएको कि के भएको, प्रेसर लो भएछ हौ। अनि एकछिन इस नकरा, अनि एकछिन सुत्यो कि एडिट गर्दैन छोरी भनेको नि यसले गर्दैन हो साथीहरू।
होइन, त्यो अल्छी लागेको।
अनि अब यस्तो छ मेरो छोरी चाहिँ सघाउँदैन। अनि तपाईँहरूको छोरी कस्तो छ होइन?
यो भिडियो मात्रै होला, अरू त सब मैले एडिट गर्दा।
अनि साथीहरू अब चाहिँ भिडियो एन्ड गर्न लागेको, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। धन्यवाद भिडियो हेरिदिनु भएकोमा।
Bye bye.